कुरा सुरु गरौँ दुईवटा घटनाबाट। पहिलो घटना हो सन् 2008को। चीनको सान्दोङ प्रान्तमा एक महिला दोस्रो पटक आमा बन्दै थिइन्। उनी 8 महिनाकी गर्भवती थिइन्। अर्को महिना बच्चालाई जन्म दिने भएकाले उनलाई उच्च स्याहारको खाँचो थियो। उनको त्यस अवस्थाबारे चिनिया अधिकारीहरूले थाहा पाए। त्यसपछि उनलाई तत्काल गिरफ्तार गरियो र गर्भपतन गराइयो। सामान्यतया 13 हप्तादेखि 20 हप्तासम्मको गर्भपतनलाई मात्रै सुरक्षित मानिन्छ, तर अधिकारीहरूले 32 हप्ताको गर्भपतन मात्रै गराएनन्, फेरि आमा बन्न नसक्ने गरी उनको परिवार नियोजन समेत गरिदिए। अधिकारीहरू त्यो हदसम्म कठोर भए कि 8 महिनाकै गर्भवती महिलाको स्वास्थ्यको कुनै परवाह नै गरेनन्। दोस्रो घटना हो सन् 2023को। साङ्घाईमा एक महिला दोस्रो पटक आमा बनिन्। दोस्रो सन्तान जन्माएको थाहा पाएपछि चिनिया अधिकारीहरू उनको घरमै आइपुग्यो। तर अघिल्लो घटना जस्तो यहाँ कुनै दुःख दिने मनस्थिति उनीहरूको थिएन। उनीहरूले त खुसी साटे आमा र बच्चाको स्वास्थ्य अवस्थाबारे पनि बुझे। अन्तमा अधिकारीहरूले ती महिलाको हातमा 1000 युवान थमाइदिए। यी दुई घटना 15 वर्षको अन्तरमा घटेका हुन्। घटनाको प्रकृति उही छ, तर चिनिया अधिकारीहरूको व्यवहार भने पुरै भिन्न। आखिर यी दुई समान घटनामा असमान व्यवहार किन गरियो? यी दुई घटनाले दुई अलग चीनलाई कसरी प्रतिबिम्बित गर्छन्? पहिलो खाले घटनाले चिनिया समाजमा कस्तो असर छोडेर गयो? दोस्रो घटना मार्फत चीन फेरि के गर्न खोज्दैछ? यी सारा प्रश्नको जवाफ चीनको टाउको दुखाइ बन्दै आएको एक विषयको वरिपरि घुमेको छ, जसलाई विस्तारमा भन्नेछौँ आजको यो भिडियो मार्फत। चीन सन् 1970को दशकको अन्त्यमा आइपुगेको थियो। हालको समृद्ध चिनिया अर्थतन्त्रको डिजाइनर मानिने देङ साओपिङ चिनिया कम्युनिस्ट पार्टीको डिफ्याक्टो नेता थिए। त्यसबेला चीनको अर्थतन्त्र अहिलेको जस्तो समृद्ध थिएन। देङले चिनिया अर्थतन्त्रमा धेरै सुधारहरू गरे र दूरगामी प्रभाव पार्ने योजनाहरू कार्यान्वयन गराए। तर उनलाई बढ्दै गइरहेको विशाल जनसङ्ख्याले अर्थतन्त्रलाई कस्तो असर पार्ला भन्ने ठूलो चिन्ता थियो। सन् 1970मा जनसङ्ख्या वृद्धि दर 2.76% थियो। सन् 1979सम्म आइपुग्दा जनसङ्ख्या 1 अर्ब पुग्न लागिसकेको थियो। जनसङ्ख्याका हिसाबले विश्वकै सबैभन्दा ठूलो देश पनि चीन नै थियो। देशको जनसङ्ख्या विस्फोट भएर निम्तन सक्ने परिस्थितिको आकलनले देङलाई बेचैन बनाएको थियो। त्यस सन्दर्भमा देङले एक महत्त्वपूर्ण जोखिम उठाए र एउटा नीति अवलम्बन गर्ने निर्णय गराए, जुन नीति थियो एक सन्तान नीति। 1979मा घोषणा भएको र 1980बाट लागू गरिएको यस नीतिको दुई उद्देश्य थियो। पहिलो, जन्मदर घटाउने, दोस्रो, जनसङ्ख्या वृद्धि दर स्थिर राख्ने। यो नीतिले हरेक दम्पतिलाई एउटा मात्र सन्तान जन्माउने अनुमति दिन्थ्यो। नीति कार्यान्वयन गर्न कडा संयन्त्रहरू बनाइएको थियो। टोल टोलमा चिनिया अधिकारीहरू परिचालन गरिएको थियो। एकभन्दा धेरै सन्तान जन्माउने दम्पति विरुद्ध निकै कठोर प्रावधानहरू राखियो। एकभन्दा बढी सन्तान जन्माउँदा कडा जरिवानासँगै गर्भपतन र परिवार नियोजन समेत गराइने भयो। कतिपय सन्दर्भमा जेल समेत हुने व्यवस्था गरिएको थियो। यस्ता दम्पतिले सार्वजनिक रूपमा जसले एकभन्दा बढी सन्तान जन्माउँछ वा जन्माउने चेष्टा राख्छ, सार्वजनिक रूपमा उनीहरूलाई आम माफी माग्नुपर्ने समेत व्यवस्था गरियो। हामीले सुरुमा चर्चा गरेको पहिलो घटना यसै कालखण्डको हो। कडा नियमन र कठोर कारवाही हुने भएकाले भित्रभित्रै असन्तुष्ट भए पनि मानिसहरूले सार्वजनिक रूपमा विरोध गर्न सकेनन् र एउटा मात्रै सन्तान जन्माउन बाध्य भए। यसले गर्दा सरकार पनि आफ्ना दुवै उद्देश्यमा सफल हुँदै गयो। जन्मदर घट्दै गयो र जनसङ्ख्या नियन्त्रणमा पनि आयो, जसले अर्थतन्त्र फस्टाउन थप सघाउ पुग्यो। तर यसको अर्को एउटा चुनौतीको पाटो थियो सामाजिक विषय। नेपाल जस्तै चिनिया समाज पनि पुरुष प्रधान हो। त्यहाँ पनि बिहे गरेर छोराले बुहारी भित्र्याउने र छोरी ज्वाइँको घरमा जाने चलन छ।
सांस्कृतिक रूपमा पनि छोरा नै चाहिन्छ भन्ने समाज त्यति बेला पनि थियो। एक सन्तान नीतिले सयौं वर्ष पुरानो समाजको त्यो कोर साइकोलोजीमै प्रहार गरिदियो, जसले गर्दा धेरै समस्याहरू देख्न थाले। पहिलो सन्तान छोरी जन्माउने घरमा उल्लास नछाउने स्थिति बन्यो। धेरै सन्तानको चाहना हुने केहीले अटेर गरेर भए पनि दोस्रो सन्तान जन्माए, तर उनीहरूले चर्को जरिवाना र सामाजिक अपमान सहनु पर्यो। केही प्रतिशत बाहेक लगभग धेरै जसो दम्पतिले त्यति बेला एउटा मात्रै सन्तान जन्माउन थाले। बरु केही प्रतिशतले सरकारको कारबाहीबाट बच्न अन्य उपाय अपनाउन थाले। त्यो उपाय थियो गर्भमा छोरी देखिए गर्भपतन गराउने। सन् 1990 र 2000 को दशकमा लुकी छिपी यसरी गर्भपतन गराउने लहर नै चल्यो। त्यसबेला 7 पटकसम्म लगातार गर्भपतन गराएको घटना समेत सुनिन थाले, जसको असर चीनको लैङ्गिक सन्तुलनमै देखा पर्न थाल्यो। सन् 2011 सम्म आइपुग्दा लैङ्गिक सन्तुलन 118 मेल बाई 100 फिमेल देखियो। अर्थात् चीनमा 100 जना महिला हुँदा पुरुष भने 118 जना पुगिसकेका थिए, जबकि प्राकृतिक रूपमा 100 जना महिला हुँदा 105 जना पुरुष हुनुलाई सन्तुलित अनुपात मानिन्छ। यसले चीनमा छोरीहरूको तुलनामा धेरै छोराहरू जन्मिरहेको देखाएको थियो। फलस्वरूप धेरै पुरुषहरूले विवाह गर्न महिला पाउन छोडे। उनीहरूको घरजम र सन्तान नै नहुने अवस्था आइपुग्यो र अर्को एउटा समस्या पनि आइपर्यो। एउटा चिनिया युवाले आफ्ना दुई बाबुआमा र दुई हजुरबुवा हजुरआमाको रेखदेख गर्नुपर्ने बाध्यता आइलाग्यो। अझ एक सन्तान नीतिको असर यतिमै सीमित रहेन। चीनमा सन्तान उत्पत्ति घट्दै र बुढ्यौली जनसङ्ख्या बढ्दै गयो। यसले फस्टाइरहेको चिनिया अर्थतन्त्रमा जनशक्तिको समेत अभाव खड्कन थाल्यो। सन् 2015 सम्ममा जनसङ्ख्या वृद्धि दर समेत 0.5% झरिसकेको थियो। यस्तो अवस्था देखेर देशकै भविष्य अब के होला भनेर चीन सरकार समेत झस्कँदै थियो र अन्ततः 2015मा सरकारले एक सन्तान नीति हटाउन बाध्य भयो। सन् 2016 जनवरी 1 देखि सरकारले दुई सन्तान नीति अवलम्बन गर्यो। यो सँगै अब दम्पतिहरूले दुईवटासम्म बच्चा जन्माउन पाउने भए। अब जोडीहरूले दुई सन्तान जन्माउन थाल्ने र त्यसले खलबलिएको जनसङ्ख्या सन्तुलन मिल्दै जाने सरकारको अपेक्षा थियो, तर सरकारले चाहे जस्तो बिल्कुलै भएन। किनभने यति बेलासम्म चीन धेरै कुरामा बदलिसकेको थियो। चीनको लाइफ स्ट्यान्डर्ड, रहनसहन, महँगीले गर्दा जीवनयापन खर्च धेरै नै माथि गइसकेको थियो। एक सन्तान नीति सुरु हुँदा जन्मिएका बच्चा अब 35 वर्ष पुगिसकेका थिए। त्यस्ता मानिसको मनोविज्ञानमै एउटै बच्चा मात्रै भन्ने भावनाले बास गरिसकेको थियो। फेरि उनीहरूले आफ्ना बाबुआमाले भोग्नु परेको दुःख समेत नजिकबाट देखेका थिए। बाबुआमाले आफ्नोसँगै घरको र मावलीतर्फको हजुरबुबा र हजुरआमाको पनि हेरविचार गर्नु परेको उनीहरूले देखेका थिए। परिवारको जिम्मेवारी पुरा गर्दै आफ्नो करियर अगाडि बढाउन सकिँदैन भन्ने निष्कर्षमा उनीहरू पुगेका थिए। त्यसैले चीनका युवा युवतीको फोकस विवाह र सन्तान उत्पत्तिमा भन्दा पनि करियर हुन थाल्यो। यसले गर्दा जनसङ्ख्या घट्ने क्रम अझै रोकिएन। सन् 2021 सम्ममा आइपुग्दा जनसङ्ख्या वृद्धि दर घटेर 0.09%मा झर्न पुग्यो। अवस्था झन प्रतिकूल हुँदै गएपछि चिनिया सरकारले सन् 2021मा आएर 3 सन्तान नीति लियो, जसअनुसार दम्पतिहरूलाई 3 वटासम्म बच्चा जन्माउन दिइने भयो। सरकारले सन्तान जन्माउने दम्पतिलाई सम्मान पनि गर्न थाल्यो। सन्तान जन्माउने दम्पतिलाई विभिन्न भत्ता, रकम र अनुदान दिन थालिएको छ। हामीले सुरुमा चर्चा गरेको दोस्रो घटना यही समयको हो। तर सरकारले सन्तान जन्माउन प्रोत्साहन गर्ने नीति लिए पनि त्यसको सकारात्मक लहर भने देखा परेको छैन। बरु सन् 2023 सम्म आइपुग्दा जनसङ्ख्या वृद्धि दर -0.10%मा खुम्चन पुग्यो। सन् 2023मै कुल जनसङ्ख्याको 18% मानिस 60 वर्षभन्दा माथिका छन्। यसले गर्दा श्रम बजारमा श्रमिकको अभावसँगै सरकारको ठूलो लगानी पेन्सन र स्वास्थ्य स्याहारमा खर्च भइरहेको छ। सन् 2024लाई छाड्ने हो भने पछिल्ला वर्ष जनसङ्ख्या माइनसमै गइरहेको छ। सन् 2024मा भने जनसङ्ख्या वृद्धि दर 1.03% पुगेको थियो। तर सन् 2025को हालसम्मको तथ्याङ्कले अवस्था फेरि प्रतिकूल भइरहेको देखाएको छ। सन् 2025को 7 महिनासम्ममा जनसङ्ख्या वृद्धि दर -0.06% छ। कुनै पनि देशलाई सन्तुलन कायम राख्न 2.1%को जनसङ्ख्या वृद्धि दर आवश्यक पर्छ। तर चीनको अवस्था निकै चिन्ताजनक छ। यसले गर्दा समृद्ध एवं शक्तिशाली चीनको सबैभन्दा ठूलो चिन्ताको विषय यही जनसङ्ख्या बन्न पुगेको छ। चीनको यो हालको परिस्थितिसँग मिल्दोजुल्दो स्वर सम्राट नारायण गोपालको एउटा गीत छ, एउटा मान्छेको मायाले कति।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
हो, एउटा देशले अवलम्बन गरेको कुनै पनि नीतिले त्यो देशको र नागरिकको जिन्दगीमा निकै ठूलो फरक पार्दछ। त्यसैले संसद र सरकारमा रहेका हाम्रा नीति निर्माताहरूले एउटा नीतिको महत्त्व कुन हदसम्म हुन्छ भन्ने बुझ्न जरुरी छ। सोही अनुरूप हरेक नीतिले भविष्यमा के के असर पार्दछ भनेर मिहिन अध्ययन गरेर मात्रै नीति तर्जुमा गर्नुपर्दछ, अन्यथा त्यही नीति चीनको जस्तै टाउको दुखाइको विषय भइदिन सक्छ।